जनताले महसुस गर्ने गरी केही फरक भएको छ?
त्यो त जनतालाई नै भन्नु,
मानव बेचबिखनमा नक्कली प्रमाणपत्र प्रयोग भइरहेको भन्ने सुनिन्छ। उमेर वतन ढाँटेको अवस्था पनि छ अहिले। कतिपयले सक्कली र नक्कली डकुमेन्ट छुट्याउने विधि प्रविधि र प्रणालीको विकास गर्नुभएको छ या अनुमानको भरमा काम गर्नुपर्ने अवस्था छ, के छ? प्रहरी सबै ठाउँ र सबैको भरोसाको सरकारी निकाय हो, तर प्रहरीले जनतालाई गर्ने व्यवहार असाध्यै नराम्रो देखिन्छ। गरेका सामान्य मानवीय त्रुटिमा समेत अपराधी झैँ व्यवहार गरिन्छ। यस्तो अवस्थामा किन यस्तो अवस्था चाहिँ निर्माण भयो भन्ने जिज्ञासा पनि छ।
त्यो स्वाभाविक हो। अब हिजो कसैको तितो अनुभव हुन्छ, कसैको मिठो अनुभव हुन्छ।
दर्शक महानुभाव, एबीपी क्राइम टिभीको विशेष संवादमा यहाँहरूलाई स्वागत छ। दर्शक महानुभाव, हामी दिनौँजसो विभिन्न व्यक्तिसँग विशेष गरी संवाद गर्ने गर्छौँ भने आज पनि हाम्रो साथमा हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी उपरीक्षक तुल बहादुर कार्की। आउनुहोस्, उहाँलाई सर्वप्रथम स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, बाँकेमा आउँदा र आइसकेपछिको सुरक्षा व्यवस्थामा जनताले महसुस गर्ने गरी केही फरक भएको छ?
त्यो त जनतालाई नै भन्नु सोध्नुपर्छ। जनताको अब केस परेको जनताहरू, टेलिभिजन अथवा रेडियो सुनेर सुन्ने जनताहरू र रियलमा घटना घटेको जनताहरू बिचमा धेरै फरक हुन्छ। त्यसैले हामीले हाम्रो चाहिँ पीडित मैत्री होस् र हाम्रो सेवा सुरक्षा व्यवस्था पनि पीडित मैत्री होस् भन्ने नै हाम्रो चाहना हो। त्यसैले उहाँहरूलाई सन्तुष्ट गराउने विधि विधान र विवेकसङ्गत रूपमा कानुनको कार्यान्वयन गर्ने प्रयत्न र प्रयास भएका छन्। त्यसबाट केही कमी कमजोरी भएको भए हामी करेक्सन गर्न चाहन्छौँ। अन्यथा उहाँहरूसित भएका सूचनाहरू दिनुभयो भने, आम पब्लिकले त्यसमा सपोर्ट गर्नुभयो भने र पीडितलाई सबै निकायहरूबाट तदनुसारको राहत, सहयोग, सपोर्ट भयो भने एक खालको वातावरण बन्छ। सिङ्गो प्रहरीले मात्रै गरेर हुने होला चाहिँ कि केही पनि छैन र त्यो एउटा अभिन्न पार्ट हो, तर सम्पूर्ण चाहिँ होइन भन्ने लाग्छ।
विशेष गरी यहाँले चाहिँ बाँके जिल्लालाई कुन रूपमा लिनुभएको छ? विशेष गरी बाँके जिल्ला एउटा चाहिँ विश्व प्रसिद्ध सामाजिक सद्भावको सहर पनि हो। यहाँ विभिन्न समुदायका व्यक्तिहरू हुनुहुन्छ, विभिन्न तरिकाले आफ्नो चाडपर्व मनाउने क्रम पनि छ। अब नजिकै गरेको एउटा बकरी ईद भनौँ, मुस्लिम समुदायको एउटा चाडपर्व, र यसलाई एउटा विभिन्न अन्य व्यक्तिहरूले आफ्नो राजनीतिक फाइदा अथवा लाभ लिनका लागि दङ्गा भड्काउने किसिमका क्रियाकलापहरू पनि हुन्छन् यहाँ, त्यसलाई कसरी लिनुहुन्छ?
सामान्यतः हामी चाहिँ नेपाली समाज बहुभाषिक, बहुधार्मिक र चिन्तन प्रणालीबाट परम्परागत रूपमा विकास हुँदै आएको अवस्था हो र त्यही अनुसारको एउटा अभिन्न अङ्ग र एउटा अवस्था चाहिँ बाँके जिल्ला हो। बाँके जिल्ला बोर्डरसित पनि जोडिएको कारणले र एउटा शैक्षिक हबदेखि लिएर मेडिकल फेसिलिटी, अरू बाटोघाटोदेखि लिएर धेरै सुविधाहरू भएको, उत्पादन तथा उत्पादकत्वमा पनि बढी नै भएको कारणले अब यहाँ मानिसहरूको सङ्ख्या बढी हुनु अनि यहाँ मानिसहरूको डेन्स पपुलेसन हुनु र उहाँहरूको आफ्नै संस्कार, संस्कृति, रीतिरिवाजहरू परम्परागतदेखि पालन गर्दै आउनुभएको छ। त्यसमा चाहिँ कुनै पनि दुई मत छैन। उहाँहरू आपसमा मिल्ने कुरा, बस्ने कुरालाई चाहिँ प्रहरी प्रशासनले सपोर्ट गरेको छ र उहाँहरूले पनि त्यही अनुरूप नै व्यवहार गर्नुभएको छ। र कहिलेकाहीँ सानो कुरालाई पनि ठुलो बनाउने र कहिलेकाहीँ ठुलो कुरालाई पनि सानो बनाउने, अनि एक थरीले त्यसैलाई मात्रै उचाल्ने, अर्को थरीले त्यसलाई मात्रै दबाउन खोज्ने जुन कहिले कदम कदाचित भएका कुराहरू छन्, त्यो कुराबाट सबै आम जनता समुदायहरू सचेत हुनु जरुरी छ। र लड्ने, आपसमा लड्ने भन्दा नि आपसमा कसैले लडायो कि भन्ने कुरामा चाहिँ उहाँहरू सचेत हुनुपर्छ। यदि त्यो उहाँहरू कसैले लडायो कि भन्नेमा सचेत हुनुभयो भने यस्ता कुराहरू चाहिँ उहाँ स्वाभाविक रूपमा उहाँहरूले आफै एड्रेस गर्न सक्नुहुन्छ र समाधान गर्न सक्नुहुन्छ। त्यसको लागि प्रहरी प्रशासन, सुरक्षा निकाय चाहिँ सपोर्टिभ रोलमै रहनुपर्छ।
बाँकेमा सीमा अपराधको अपराध कस्तो छ? मानव बेचबिखन न्यूनीकरण गर्न कुनै सृजनशील उपाय अवलम्बन गर्नुभएको छ या पहिलेकै निरन्तरतामा कार्य भइरहेको छ, के छ?
अहिले यसलाई चाहिँ पहिलो त आफ्नो सुरक्षा आफ्नै घर परिवार र समुदायमै नै हो भन्ने कुरालाई हामीले सचेत गराउनुपर्छ। दोस्रो कुरा विभिन्न निकायहरूसँग समन्वयात्मक एकीकृत रूपमा हामीले सेवाहरू सञ्चालन गर्नुपर्छ र अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ अलिकति सीसी क्यामेराहरूलाई अलिकति जोडबल गर्ने र रेकर्ड सिस्टमलाई अपडेट गर्ने र त्यसैको आधारमा हामीले काम गर्न थाल्यो भने पीडित र पीडक छुट्याउन सकिन्छ र त्यो भइदिएको अवस्थामा र त्यसलाई स्थानीय पालिकाहरूले पनि अझै सपोर्ट गरिराख्नु भएको छ, अझै त्यसलाई अझै प्रभावकारी गराउन सकियो भने त्यो हदसम्मको क्राइमलाई चाहिँ रोक्न सकिन्छ।
मानव बेचबिखनमा नक्कली प्रमाणपत्र प्रयोग भइरहेको भन्ने सुनिन्छ। उमेर वतन ढाँटेको अवस्था पनि छ अहिले कतिपयले। सक्कली र नक्कली डकुमेन्ट छुट्याउने विधि प्रविधि र प्रणालीको विकास गर्नुभएको छ या अनुमानको भरमा काम गर्नुपर्ने अवस्था छ, के छ?
यो चाहिँ रेकर्ड सिस्टम चाहिँ त्यति समय सान्दर्भिक छैन र एउटै रेकर्ड एउटै कुरा अविच्छिन्न रूपमा निरन्तर रूपमा गएको पनि छैन, किनभने एक ठाउँमा एउटा रेकर्ड छ, अर्को ठाउँमा अर्को रेकर्ड छ। त्यसलाई चेक जाँच गर्ने एउटा भरपर्दो खालको अवस्था चाहिँ अहिले विकसित भइ नसकेकोले परम्परामै हामी आधारित भएर त्यसैको आधारमा काम गर्नु पर्छ। यो चाहिँ एउटा कठिनाइको कुरा छ।
अहिलेको अवस्थामा राम्रो अनुभव भएको नयाँ प्रमुख जिल्ला अधिकारी आउनुभएको छ, उहाँसँग सुरुवाती समन्वय र काम गराइको तरिका कस्तो पाउनुभयो यहाँले?
होइन, हामी सिभिल सर्भेन्टकै अन्डरमै काम गर्ने हो अधिकांश कुराहरू र केही कुराहरू चाहिँ अब अनुसन्धानको कुराहरू चाहिँ अलिकति स्वतन्त्र हो कि भन्ने मात्रै हो, नत्र अन्यथा सबै कुराहरू ल एन्ड अर्डर मेन्टेन गर्ने कुराहरू, विकासको कुराहरू, सुशासनका कुराहरू, समन्वयको कुराहरू, सुरक्षाको कुराहरू, यी सबै कुराहरू उहाँकै नेतृत्वमा र उहाँकै निर्देशनमा कानुनले दिए अनुसार नै गरिन्छ। त्यसमा चाहिँ अब एकदमै सौहार्दपूर्ण वातावरण र सहज भएको महसुस भइरहेको छ। त्यस्तो कुनै दुविधा र अन्यथा छैन।
एकअर्कामा सहकार्य समन्वय भइरहेको छ भन्ने बुझौँ।
त्यो त हुनैपर्छ, हाम्रो कर्तव्य हो, त्यसमा त अब हुनै छैन।
प्रहरी सबै ठाउँ र सबैको भरोसाको सरकारी निकाय हो, तर प्रहरीले जनतालाई गर्ने व्यवहार असाध्यै नराम्रो देखिन्छ। गरेका सामान्य मानवीय त्रुटिमा समेत अपराधी झैँ व्यवहार गरिन्छ। यस्तो अवस्थामा किन यस्तो अवस्था चाहिँ निर्माण भयो भन्ने जिज्ञासा पनि छ।
त्यो स्वाभाविक हो। अब हिजो कसैको तितो अनुभव हुन्छ, कसैको मिठो अनुभव हुन्छ। अब यहाँ मिडियाहरूले तितो अनुभव नै बढी ल्याइदिनुहुन्छ, मिठो र सौहार्दपूर्ण भएको कुरालाई किन ल्याउने, त्यो त भइहाल्छ नि, यो पो ल्याउनु पर्यो भन्ने खालको पनि हुन्छ। त्यसै सम्प्रेषणमा पनि भर पर्छ र कति व्यक्तिगत इगोको कुराले, व्यक्तिगत दृष्टिकोणले पनि कहीँ कमी कमजोरी छैन भन्न सक्दिनँ म, हुनसक्छ र त्यसलाई चाहिँ संस्थागत रूपमा भएका कमी कमजोरीलाई संस्थागत रूपमै हल गर्नुपर्छ, व्यक्तिगत रूपमा होइन भन्ने लाग्छ।
सीमामा व्यापारिक प्रयोजनका लागि गैर कानुनी रूपमा हुने सामान ओसार पसार निरन्तर हुने ओसार पसारहरू देखिएको छ, तर सामान्य जनताले दैनिकी प्रवाह गर्न जाँदा दलाल जस्तै व्यवहार सुरक्षा निकायबाट पाउँछन्, तर गर्नुपर्ने काम राजस्व छलीका कुराहरूमा चाहिँ निगरानी गरेको छैन भन्ने पनि छ। के भन्नुहुन्छ यसमा?
यसमा त अब विगतका डाटाहरू हेर्दै थाहा हुन्छ, तर अब हामी पनि जहिलेसुकै सुरक्षाकर्मीले पक्रोस् अनि सकेसम्म हामी इलिगल गरौँ, सकेसम्म इलिगलै गरौँ, होइन भने पक्रे पक्रोस् भन्ने खालको भयो भने चाहिँ राम्रो भएन। त्यसैले यो पर्चेसिङ कल्चर पनि अब हाम्रो पर्चेसिङ कल्चरलाई पनि अलिकति चेन्ज गर्नुपर्छ र करको दायरा कम गर्ने र त्यो र त्यसको समेट्न पर्ने विषयलाई चाहिँ अलिकति अधिक र सहज र सरल बनाइदियो भने त्यो पनि त्यो समाधान हुन्थ्यो। तर हामी त्यसतिर छैनौँ कि उहाँले चोर्न खोज्ने र अर्कोले रोक्न खोज्ने जस्तो लुकामारी खेल भइरहेको छ। यो जहिलेसुकै निरन्तर गइराख्यो भने राम्रो पनि हुँदैन। यसले न अर्थतन्त्रलाई राम्रो गर्छ, न समय र सन्दर्भलाई नै सान्दर्भिकता बनाउँछ। त्यसैले यो कल्चरलाई पनि चेन्ज गर्नुपर्छ र भन्सार महसुल भन्सारका विषयहरूलाई अलिकति सहजीकरण सिस्टमले गरिदियो भने अझै सरल होला।
धेरैको गुनासो सामान्यतः हामी घरायसी सामान अथवा घरायसी प्रयोजनका लागि सामान्य दैनिकी उपभोग गर्ने सामान किन्नलाई, खरिद गर्नलाई बोर्डर पारी जान्छौँ, त्यो पनि बिदाको दिन मिलाएर, र ती कुरामा प्रहरीले दुःख दिने मनसायले अथवा चाहिँ नि दुःख दिइराखेको अवस्थामा धेरै व्यापक गुनासो आउने गर्छन्।
होइन, सीमामा समस्या नभएको चाहिँ हुँदैन।
अब उहाँहरूले ल्याउने पनि एउटा कायदा कानुनहरू छ, त्यहाँ के तासिएको छ भने रु 100 भन्दा बढीको सामान सबै भन्सार गर्नुपर्ने छ भनेर राखिरहेको छ। अब सरकारले त्यो राखिराखेको छ, उहाँले रु 100को सामान लिएर आउनु पाउनु भएन त, अथवा उहाँले ल्याएको सामान चाहिँ रु 100 भन्दा तलको छ त, त्यो हेर्दै थाहा हुन्छ। त्यसैले हामीमा अलिकति व्यवहारिकता नभएको कि अलिकति लेखिएको कुरा, अब नोटिसमा निकालिएको कुरा र उहाँहरूले गरेको हामीले गर्नुपर्ने कुरा चाहिँ बिचमा समय सन्दर्भ अथवा त्यो तालमेल नमिलेको चाहिँ पक्कै हो जस्तो लाग्छ हामीलाई चाहिँ। यो त नीतिगत रूपमा गर्नुपर्ने कुराहरू धेरै कुराहरू छन्। नीतिगत रूपमा परिवर्तन भएर आयो भने अथवा 1000मा हो कि 5000मा हो कि 10,000मा हो कि त्यस्तो गरिदियो भने अझै सजिलो हुन्थ्यो उहाँहरूलाई ल्याउन। अथवा 100 भन्दा हामी बढी लान्न, जति लान्छौँ त्यसको भन्सार गरिदिनुहोस् तर रेट कम राखिदिनुहोस् भनेर त्यो खालको नीतिगत निर्णय भएर आइदियो भने पनि उहाँहरूलाई पनि सजिलो हुन्थ्यो। अहिले प्रहरीलाई काम गर्न पनि गाह्रो छ, उहाँहरूलाई लिएर हिँड्न पनि गाह्रो छ। त्यही बिचको कहिलेकाहीँ अब धेरै सहज होला, कहिलेकाहीँ अप्ठ्यारो पनि हुनसक्छ। त्यति मात्रै हो।
जस्तो भनिन्छ नि, मुस्कान सहितको प्रहरी सेवा, प्रहरीले दिने सेवा र ज्येष्ठ नागरिकलाई गर्ने व्यवहार र बालबालिकालाई गरिने व्यवहारहरू, अपाङ्ग व्यक्तिहरूलाई गरिने व्यवहारहरू, पछिल्लो चरणमा त्यो व्यवहार अलिकति प्रहरीबाट नै लागू नभएको देखिएको भन्ने छ।
कुनै त्यस्तो घटना छ भने यहाँहरूले दिँदा राम्रो हुन्छ। हामी त्यही घटना त्यही स्पोटमै सुधार्न चाहन्छौँ।
हामी कहाँ गुनासो आइरहेको हुन्छ।
हो, त्यो चाहिँ हामी कहाँ फरवर्ड गरिदिन्छौँ। जस्तै पत्रकारको गुनासो आयो हामी महासङ्घमा पठाइदिन्छौँ, यहाँहरूलाई पनि आएको गुनासो छ भने अब गोप्य राख्नुपर्ने कुरा गोप्य राखेर बाँकी चाहिँ पठाइदिनु भयो भने सजिलो हुन्छ। जस्तै फलानु मान्छेले यो भन्यो भन्नुभन्दा नि फलानु ठाउँमा फलानु टाइममा फलानु मान्छे कर्मचारी बस्दाखेरि यस्तो व्यवहार भएको भन्ने हामी कहाँ आएको छ, यहाँले त्यति मात्रै भनिदिनु भयो भने बाँकी पार्ट कसले भन्नु जरुरी छैन। अहिले त सिसी क्यामेरा अब धेरै कुराहरू हेर्न सकिने भएको कारणले पनि ती कुराहरू चाहिँ फेरि रेकर्डेड भएको हुन्छ र पछि पनि उहाँहरूलाई के रहेछ बुझ्न पनि सजिलो हुन्छ, बुझे अनुसार कारवाही गर्न पनि सजिलो हुन्छ। यदि फेक खालको आएको रहेछ भने त्यो पनि क्लियर गर्न सकिन्छ। त्यसैले म यहाँहरूलाई विनम्रता अनुरोध के गर्छु भने गोप्य राख्न पर्ने उहाँहरूले तपाईँहरूको अब इथिक्समा गोप्य राख्नुपर्ने बाहेक बाँकी कुराहरू सेयर गरिदिनुहोस् जुन प्रहरी रिलेटेड छ र त्यो कुराहरू चाहिँ हामीलाई मेसेज गरेर हुन्छ कि फोन गरेर हुन्छ, मेल गरेर हुन्छ कि कसरी हुन्छ बताइदिनु त राम्रो हुन्छ। त्यसले गर्दा नि अब हामी चाहिँ हाम्रा कमी कमजोरी गल्तीलाई लुकाउने भन्दा नि करेक्सनतिर लाग्छौँ र लाग्नुपर्छ र त्यही अनुसारको काम व्यवहार गर्नुहुन पनि म अहिले यो सुन्ने मेरा कर्मचारीहरूलाई पनि म त्यही अनुरोध गर्छु।
अब विशेष गरी हजुरको चाहिँ बाँके जिल्लामा अथवा चाहिँ जिल्ला प्रहरी कार्यालय बाँकेको प्रमुखको रूपमा यहाँले काम आफ्नो कार्यभार सम्हाल्नु भएको करिबन 2 महिना भइसकेको छ। अब बाँकेवासीलाई अथवा चाहिँ नि आम नागरिकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब आम नागरिकलाई आफ्नो सुरक्षाको पहिलो जिम्मेवारी तपाईँ नै हो। तपाईँको बेडरुममा र रेस्टरुममा हामी जाँदैनौँ, त्यहाँ पनि तपाईँ सुरक्षित हुनुपर्छ भनेपछि बाहिरको कुरा झन् महत्त्वपूर्ण छ। जस्तै हामीसित भएको फुटपाथ प्रयोग गर्छौँ गर्दैनौँ, जेब्रा क्रसबाट गाडी आफू क्रस हुन्छौँ कि हुँदैनौँ, र हाम्रो बालबच्चाहरूलाई त्यो सिकाउँछ सिकाउँदैनौँ, कुनै भव्य कार्यक्रमहरू गरिन्छौँ बाटो घाटो ढाक्छौँ कि ढाक्दैनौँ, र अरूलाई सहज हुने किसिमले आफ्नो पार्किङको व्यवस्था मिलाउँछौँ कि मिलाउँदैनौँ, आफ्ना भएका बिजनेस व्यापारका कुराहरू चाहिँ बाटो फुटपाथ ढाक्नेहरू राख्छौँ कि राख्दैनौँ। यी धेरै कुराहरूले त्यहाँको सुरक्षा र सौन्दर्यतालाई
कुरूप बनाएको छ।
सौन्दर्यमा भर पर्छ।
हजुर,
यी कुराहरू छरपष्ट भएकोमा कहिल्यै पनि प्रष्ट र प्रष्ट हुँदैन। त्यसैले यी कुराहरूमा पनि यहाँहरूले ध्यान दिने हो कि जस्तै फोहोर म्यानेज गर्न यहाँहरूलाई साह्रै सजिलो छ। यत्रो बाटो हिँडिन्छ, हामीले एक पैसा पनि फालेको देखिँदैन, तर उहाँहरूलाई चाहिने कुरा बेचेर नचाहिने कुराहरू सबै उहाँहरूले एक ठाउँमा जम्मा गर्न पर्ने कुरा पनि जम्मा गर्नुहुन्न। हावाहुरी आउँछ, त्यो सबै सहरभरि डुलिया हुन्छ एउटै कागज, तर उहाँहरूले त्यो मात्र राखिदिनु भयो भने, एक ठाउँमा राखिदिनु भयो भने फुटपाथ पनि क्लियर हुन्छ, जेब्रा क्रस क्लियर हुन्छ, पार्किङ एरिया क्लियर हुन्छ, अनि त्यसले गर्दा दुर्घटना कम हुन्छ। यति पनि यो कुरा गर्नलाई चाहिँ हामीले फेरि धेरै कुराहरू एनजिओ आइएनजिओ ल्याउनु पर्ने, सेमिनार राख्नुपर्ने, अनि रातो किताबमा निकाल्नु पर्ने, गजेटै निकाल्नु पर्ने चाहिँ होइन। तर त्यो कुरा चाहिँ हामीले हाम्रो मान्छेलाई बुझाउन सकेनौँ, तर बुझाउनु जरुरी छ। अर्को कुरा लागु औषधको सन्दर्भमा अलिकति हब लागु औषधको अलिकति ट्रान्जिट जस्तो देखिएको छ र अधिकांश मुद्दाहरू 40% मुद्दाहरू लागु औषधसँग रिलेटेड छन्।
लागु औषध।
त्यसैले आफ्ना बालबच्चाहरू, आफ्ना भाइ भतिजाहरू कहाँ गएका छन्, के गरेका छन्, समुदायमा कस्तो छ भनेर त्यसलाई पनि निगरानी गरेर त्यसको पनि सूचना प्रहरीलाई दिनु जरुरी छ। अहिले रिह्याब सेन्टरहरूको ठुलो रिह्याब सेन्टरहरू आधारभूत विद्यालयभन्दा रिह्याब सेन्टरको सङ्ख्या बढ्दै गएको छ। त्यसले गर्दा पनि यो एउटा जेनेरेसनले ठुलो ठुलो क्षति चुकाउनु पर्ने अवस्था छ। त्यसैले ट्राफिक होस्, ट्राफिकबाट हुने दुर्घटना, मृत्यु अथवा त्यसबाट हुनुपर्ने अङ्गभङ्ग अनि त्यसबाट हुने क्षति र खर्च र लागु औषधबाट हुने विकृति, विसङ्गति र उस एउटा व्यक्तिको जीवन नै ध्वस्त भएको अवस्था छ। त्यसैले यी दुईटा कुराहरूमा विशेष गरी ध्यान दिनलाई म अनुरोध गर्दछु र बाँके प्रहरी यहाँहरूसित यो विषयमा संवाद गर्न, सहकार्य गर्न सदैव तयार छ। र यति बेला बाँके प्रहरीले उपमहानगरपालिकाको सहकार्यमा हामी लागु औषध दुर्व्यसनको विरुद्धमा एउटा अभियान गरिरहेका छौँ। त्यस अन्तर्गत विभिन्न क्रियाकलापहरू सञ्चालन भएका छन्। ती क्रियाकलापहरूमा यहाँहरूको साथ, सहयोग र समर्थन होस् र यसले निरन्तर पाओस् र यसमा यहाँहरूले दिने सुझाव र सुझावलाई पनि हामी ग्रहण गर्दैछौँ र आफ्नो समाज, आफ्नो परिवार को प्रति यहाँहरूको जुन लगाव छ, जुन लगानी छ, त्यसलाई अझै प्रभावकारी, अझै राम्रो होस् र त्यस बाहेकको कुरालाई काम गर्ने वातावरण चाहिँ प्रहरीलाई पनि बनाइदिन म अनुरोध गर्छु। झुटा मुद्दाहरू दर्ता गर्ने, झुटा मुद्दाहरू ल्याउने, जे कुरा पनि प्रहरी प्रशासनसित जोडेर हेर्ने र त्यसैको आधारमा दिनभरि प्रहरी कार्यालयहरू धाउनु पर्ने, अरू मान्छेहरू जुटाउनु पर्ने त्यस्तो स्थितिबाट हामी मुक्त हुनुपर्छ र त्यो अनुसारको संयन्त्र प्रहरी कर्मचारीले पनि बनाउनुपर्छ र त्यही लाइनमा काम गर्नुपर्छ र त्यही लाइनमा प्रहरी कर्मचारीहरूले काम गर्नुहुनेछ र जनताले हामीलाई सपोर्ट गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
हवस्, यहाँले धेरै महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि हामी धन्यवाद व्यक्त गर्छौँ।
हस्, धन्यवाद यहाँलाई पनि।
हस्, thank you.
हस्, thank you.